सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।
त्यसै गरी आउँदै हुनुहुन्छ यसमा
अगाडि नबढ्नुहोस्।
अलि भिडमा आइदिनु भयो जस्तो लाग्यो। धेरै धेरै बधाई। युवा पुस्ताहरूले नेतृत्व गर्दै आजको यस नेपाल आइस प्राइम अवार्डमा star of the इयरद्वारा सम्मानित व्यक्तित्वलाई ताली बजाएर स्वागत गरिदिउँ प्रदीप खड्काज्यूलाई। खादा र फुलमाला सहित र सम्मान पत्र पनि। एकचोटि फेरि बधाई। र त्यसै गरी अर्का एकजना होनहार युवती जसले नयाँ पुस्ताको नेपाली फिल्मी क्षेत्रलाई प्रतिनिधित्व गरेर निकै सफल चलचित्रहरू दिन सफल भएकी छिन्। अब उनीलाई पनि म स्टेजमा निम्त्याउँदैछु र उनी हुन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहजीलाई म स्टेजमा निम्त्याउँदैछु। Congratulations, साम्राज्ञी। र उहाँको लागि पनि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट फुलमाला अनि त्यसै गरी सम्मान पत्र। दुवैजनालाई धेरै धेरै बधाई। अध्यक्ष महासचिवज्यूलाई पनि बधाई। र त्यसै गरी अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई गएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नेपाली फिल्मी क्षेत्र आजको दिनमा यति इन्ट्रेस्टिङ, यति व्यङ्गम भइसक्यो भन्ने कुरालाई लिएर जो पनि यस क्षेत्रमा आउन चाहन्छन्, त्यसैले कम्पिटिसन बढ्दछ र कम्पिटिसन सँगसँगै त्यो कम्पिटिसनले क्वालिटी यानि कि त्यसले स्तरोन्नति पनि गरिरहेको हामीले बिर्सेका छैनौँ। सो त्यसैले गर्दाखेरि आजको यो द्वारा सम्मानित गर्दैछ जसको नाम मात्र लिँदा
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
छवि ओझाले किन्न पठाएको मलाई यो।
छवि ओझाले किन चाहियो यो?
शिल्पालाई लगाइदिनु परेन।
के हो यो फेरि?
यो भुवन केसीको जुङ्गा।
भुवन केसीको जुङ्गा हो कि तल्लो मुढाको जुङ्गा हो? पातलो छ त। भुवन केसीको जुङ्गा त बाक्लो थियो त।
भुवन केसीकै जुङ्गा हो, अस्तिसम्म बाक्लो थियो होइन, त्यो प्री रिलिज गरेपछि पातलो पातलो हुँदै गएको।
यो अल्मोडालाई मैले भेटेँ भने बाङ्गै मुढा लगाएर दुई मिनट यस्तोसँग समाउँछु, कहिले कसको सङ्गीत चोरेको छ, कहिले कसको सङ्गीत चोरेको छ।
अल्मोडाको के भन्दा सिद्धान्त, उसको आफ्नो सिद्धान्त छ नि त। सबै फिल्मका सबै सङ्गीतहरूको लयलाई मोडेर नयाँ सङ्गीत बनाउने भए अल्मोडा हो। उसो नामै अल्मोडा छ त के अल्घोडा हो? अब हाम्रो हिरोनीको बुद्धि छ कि छैन भन्ने कुरा 80 वर्षको बुढा पत्रकारलाई के थाहा? बुद्धि छ कि छैन भन्ने कुरा त हिरोनीको बुढाहरूलाई सोध्नु पऱ्यो नि। निश्चल बस्नेतलाई सोध्नु, विनोद मानन्धरलाई सोध्नु।
उत्कृष्ट 5 नायिकामध्ये म राजनीति नायकमा नाम पर्छ।
ल, अब एउटै फिल्मबाट ऊ नायकमा पनि छ, खलनायकमा पनि छ भनेदेखि त्यो एउटा नायिकामा थप्नु त के हो?
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।
गर्नेलाई हैरात पियारी गर्नेछ। के हो? कोही उठेको छ?
म्याउ। म्याउ।
क्या?
म्याउ। म्याउ। हजुर।
चिकन रोल, लोकलको झोल, बिजुलीको पोल, तल्लो टोल माथिल्लो टोल, जे जे मिलाउनु परे पनि मिलाउँछ यो प्रोडक्सन कन्ट्रोल। के छ नि प्रोडक्सन कन्ट्रोल हजुर?
प्रोडक्सन कन्ट्रोलर भनेछ होइन, तेरो बिहे हो आज?
हेर्नु न, यो प्रोडक्सन कन्ट्रोलरको यति हैरानको, यति हैरानको जागिर हुन्छ। म चाहिँ नि अहिले यो राम कहानीको सुटिङको प्रोडक्सन हो। सुटिङमा एउटा बेहुलाको रोल थियो एउटाको, त्यो आइपुगै आइपुगेन। अनि डाइरेक्टर साहबले ए प्रोडक्सन भाइ एकछिन त्यो बेहुला लुगा लाएर जग्गेमा बस त, ब्याक सर्टबाट खिच्दै गर्नु पर्यो रे। हुन्छ भनेर मजाले लाएर दुबोको मालासाला लाएर ठिक्क परिरहेको थिएँ। फेरि त्यो बजियो उहाँ चोका आएर मरेछ। ए जाऊ त जाऊ, त्यसलाई लगेर लिएर आऊ भनेर फेरि यही लुगामा लिन जानु लागेको अहिले।
कहाँ त्यो झोलामा के छ क्या? चेक नगरी पठाउनु मिल्दैन। झोला खोल।
झोलामा चेक गर्नुपर्छ।
पर्छ।
हेर्नुहोस्, यो फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे हो म, ग्ल्यामरका कुरा होला नि के होला नि, सबै झोला खोलेर बेइज्जत नगर्नुहोस् तपाईँले।
खुरुक्क झोला खोला देखाएको, चेक नगरी पठाउनु मिल्दैन।
हत्तेरी कस्तो होला यो कुकुर समाइदियो त एकछिन।
ल।
यस्तो छ
ल, के हो नि यो फेरि?
यो भुवन केसीको जुङ्गा,
भुवन केसीको जुङ्गा हो कि तल्पे बुढाको जुङ्गा हो? पातलो छ त। भुवन केसीको जुङ्गा त बाक्लो थियो त।
भुवन केसीकै जुङ्गा हो। अस्तिसम्म बाक्लो थियो है, त्यो क्री रिलिज गरेपछि पातलो पातलो हुँदै गएको।
अँ।
शुक्रबार फिल्म लगाएको, त्यहाँबाट त शनिबार आइतबार सोमबार दुई दुईवटा जुङ्गा फुत्ता फुत्ता झर्दै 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 फिल्मको नाउँ पनि एउटा अक्षरबाट छ, लास्टमा जुङ्गा पनि एउटा मात्रै बाँकी होला जस्तो भयो।
अनि सुन न, क्रिटु चाहिँ लाउनु हुन्न अरे भुवन दाइले?
खबरदार, क्री टूको घोषणा अहिले नगर्नु होला, जुङ्गाको सवाल छ भुवन दाई भनेर भनेको छु मैले। म जान्छु ल, मलाई हतार।
ए पख न पख। सुन न, तिमीहरू कलाकारहरू त के राजनीतिमा फुत्त फुत्त छिर्या देख्दछु, तिम्रो चाहिँ विचार के छ त?
ए राजनीतिमा छिर्ने, राजनीतिमा के छिर्नु, अहिले राजनीति र कलाकारिता उस्तै भयो।
कसरी उस्तै हुन्छ राजनीति र कलाकारिता?
अब कलाकारितामा नि एउटा फिल्ममा दुईटा हिरो हुन्छ, राजनीतिमा पनि अहिले त एउटै पार्टीमा दुईटा अध्यक्ष हुन थालेछ। अब कुन दिन प्रधानमन्त्री पनि दुईजना भनिदिन्छ, कुरो सिद्धियो। ल म एकदम हतार।
कहाँ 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 यहाँ झोला अरू पनि केही छ? खोइ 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 के छ खोइ खोइ?
हे सबै देखाउनु पर्ने।
अँ।
ल
आहा,
तेरा बाबा आहा यहाँ छोड। छवि ओझाले किन्न पठाएको मलाई यो
छवि ओझालाई किन चाहियो यो?
शिल्पालाई लगाइदिनु परेन
होइन, अस्ति नै बिहे भइसक्यो भने होइन?
हो। अस्ति नै पनि बिहे भएको हो, तर उनीहरूको त्यो हरेक नयाँ फिल्म रिलिज हुँदै पछि एकचोटि बिहे गर्ने राख्नु भनेको छ, यो चलाउनु हुँदैन, यो राख्नु हुँदैन। म गएँ है, मलाई एकदम हतार छ।
ए सुन न, अलि सुन न, त्यो एउटा बुढा पत्रकारले के
बुढो पत्रकारले
त्यो हिरोनीहरूको बुद्धि छैन भनेर सुनेको थिएँ, होइन? तिमीहरूको हिरोनीहरूको बुद्धि छैन?
अब हाम्रो हिरोनीको बुद्धि छ कि छैन भन्ने कुरा 80 वर्षको बुढा पत्रकारलाई के थाहा? बुद्धि छ कि छैन भन्ने कुरा त हिरोनीको बुढाहरूलाई सोध्नु पऱ्यो नि। निश्चल बस्नेतलाई सोध्नु, विनोद मानन्धरलाई सोध्नु, अर्को हाम्रो कृष्ण मल्ल दाईलाई सोध्नु, हिरोनीको बुद्धि छ कि छैन उनले बताए पो फ्याक्ट कुरा हुन्छ। अब 80 वर्ष पत्रकारले के के भन्छन् छोडिदियो, त्यस्तै कुरा मलाई नसोध है।
पख न, अझ सोध्नु छ क्या, कति हतार गरे।
के सोध्नु छ, के सोध्नु छ भन्नु?
अनि सुन न, त्यो तिमीहरू कलाकारहरूले के बेला बेला यो अवार्ड पनि गर्छन् होइन?
ए अवार्ड आजै छ त अनि, आजै त्यो कहाँ त्यो अफिसर्स क्लब भन्नेमा त्यो फान अवार्ड भन्ने भइरहेछ नि।
अझै फान अवार्ड?
यी नोमिनेसनै छ यहाँ, यी नोमिनेसनै छ।
ए ए को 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 छन् त खै?
ए धेरै छ यहाँनिर। यो उत्कृष्ट दिपकराज गिरीको नाउँ रहन्छ, त्यो कुराले चाहिँ चित्त दुखिरहेको छ।
फुक्क उत्कृष्ट 5 नायिकामा दिपराज गिरी नायकको नाम पर्छ।
ल अब एउटै फिल्मबाट ऊ नायकमा पनि छ, खलनायकमा पनि छ भनेदेखि त्यो एउटा नायिकामा थपिदिँदा के हुन्छ? अझ सिङ्गारमा राखिदिउँ, छायाङ्कनमा राखिदिउँ, सबैमा राखिदियो भइहाल्यो नि। म हतार छ, म जान्छु है।
ए पखन पख, खै अझै
मेरो त सिङ्गै फिल्म हो यो। आमामा, मान्छेले शम्भु प्रधान भन्ठानेको खासमा चम्पु प्रधान रहेछ मेरो।
यस्तो सब यो अनबडाइ गरेर हो क्या?
त्यो अल्मोडालाई खबरदार फेरि डायना भन्यो भने अल्मोडाको त्यसमा कुनै गल्ती छँदै छैन।
किन छैन?
कसरी कहाँबाट गल्ती छँदै छैन।
उसको
अल्मोडाको के भन्दा सिद्धान्त, उसको आफ्नो सिद्धान्त छ नि त। सबै फिल्मका सबै सङ्गीतहरूको लयलाई मोडेर नयाँ सङ्गीत बनाउने भएर अल्मोडा हो। उसको नामै अल्मोडा छ त के अल्घोडा हो? चाहिने कुरा गर्नुपर्छ नि।
सुन ल ल ल ल, यो कुकुर किन लिएर आएको फिल्ममा?
ए एकछिन फोन आयो, फोन घ्यार गर्नु पर्यो।
यो कुकुर
हेलो, हजुर म बाटोमा आउँदैछु। ए हजुर, ए फिल्मको लागि नयाँ गीत पठाउनु भएको छ? ए ल ल एकैछिन है त, म तपाईँको गीत यो फिल्ममा राख्ने कि नराख्ने भन्ने विषयमा अलिकति अनुसन्धान गरेर भनिहाल्छु है।
ल
भाइबरमा पठाएको हो? ल,
के गर फेरि? ल कुकुरलाई मोबाइल सुँघाएर के अरे त्यो कुकुरलाई मोबाइल सुँघाएर।
यो तालिम प्राप्त कुकुर हो कि? त्यो सङ्गीतकारले गीत पठाउने बित्तिकै त्यो गीत चोरीको हो कि होइन भन्ने यसले पत्ता लगाउँछ। अहिले त त्यो प्रड्युसरले फिल्म पनि लगायो, सफलता पनि प्राप्त गर्यो, लास्टमा पैसा आउने बेला त घर हतकडी पो आउँछ त। त्यो भएर पहिला यो गीत चोरीको हो कि होइन भनेर चाहिँ यहाँ चाहिँ ट्याक्क लाएर त्यो पुलिसबाट तालिम प्राप्त कुकुर हो, यसलाई ट्याक्क अनुसन्धान गराउने, त्यसपछि मात्रै। ए भाइ, यस्ता मुला प्रड्युसरलाई जेल पठाउने गीत नपठाउँदै यहाँ अर्को अलिकति ओरिजिनल खालको आफैले बनाएर पठाऊ।
अनि सुन न, तिमीले यो फिल्म क्षेत्रमा काम गरे कति भयो?
मैले फिल्म क्षेत्रमा यसै गरी झोला बोकेर हिँडेको 25 वर्ष भयो।
25 वर्ष?
हजुर,
अब कति वर्ष गर्ने विचार छ त?
अब त्यस्तै 25 वर्ष गरिएला।
अझै 25 वर्ष?
हजुर,
अनि त्यसपछि?
अब त्यसपछि त अब फिल्मको अफरहरू नै आउन छोड्ला, आफैले फिल्म बनाउने जाँगर नि मर्दै जाला, अल्छी लाग्दै जाला। त्यसपछि त एउटा सानो कलाकार सङ्घ जस्तो खोल्ने, त्यसमा चुनाव लड्ने, अवार्ड आयोजना गर्ने बस्ने।
ए त्यो फान अवार्ड? ए फान अवार्ड
खाना हो, त्यस्तो फान अवार्ड गर्छ कसैले? 2 बजे भनेर 4 बजे सुरु गर्ने। म त हान अवार्ड भन्ने सुरु गर्छु। हान अवार्ड,
होइन, कस्तो यो हान अवार्ड?
हान अवार्ड भनेको जसले जोडले हान्छ त्यसलाई अवार्ड दिने।
होइन, केले हान्ने त केले?
केले हान्ने? नेपाली कथानक चलचित्र भनेर फिल्म बनाउँछन्, सबभन्दा सुरुमा नामै अङ्ग्रेजीमा हुन्छ। सबभन्दा पहिला नाम नै नेपालीमा छैन, त्यो नेपाली कथानक चलचित्र कसरी भयो? त्यस पछाडि चलचित्र हेर्दै गयो, नेपाली भाषा त शिला खोजे जस्तो खोज्न पर्ने हुन्छ। यस्ता प्रड्युसर, डाइरेक्टर र राइटरहरूलाई समातेर ल्याएर नेपाली शब्दकोशले यहाँ मञ्चमा गर्दनमा घ्वाक घ्वाक हान्ने, अनि जसले जोडले हान्छ त्यसलाई अवार्ड दिने। त्यही भएर हान अवार्ड। ताली बजाउँछन् कि भनेको सबै विदेशी नै रहेछन्।
कति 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 फोन आउँछ?
हेलो हेलो, यो लुगाको सिद्धिया छैन कि सुटिङ? यहाँ भर्खर त आउँदैछ मान्छे, भरे ल्याइदिन्छु। ल ल राख। यो प्रोडक्सनको फोन यो दुनियाँमा केही बजाउनु जानेको छैन, मादल बजाउनु जानेको छैन, केही बजाउनु जानेको छैन, खालि प्रोडक्सनको फोन बजाउनु जाने। के अरे पूजा शर्मा आएन रे, एउटा नयाँ कलाकार लिएर आऊ रे। यहाँ सुन न, त्यहाँ पूजा शर्मा आएन रे, तिमी हिँड न।
ड्युटीमा बसेको पुलिस हिँड्छ?
नायिकाको रोल हो के?
मलाई आउँदैन क्या एक्टिङ गर्न।
यहाँ सिकाइहाल्छ नि, के सिकाउँछ पख, हिँड छिटो हिँड।
ए हुँदैन ए, मेरो ड्युटी छोड्न मिल्दैन क्या।
कुकुर कता गयो? कुकुर यहाँ तेरि चुप लगाएर हिँड नि यहाँ, ल ल, त्यो उखु पनि खाँदै हिँड बरु।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।